नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा पछिल्लो समय एउटा ट्रेन नै के चलेको छ भने कफी पिउनै पर्छ। साथीभाइसँग भेट्दा होस्, कुनै आफ्ना आफन्तसँग बस्दा होस्, कहीँ जाँदा होस्, हामीले कफी नै मगाउने गर्छौँ। आजभोलि पहिलेका मानिसहरू चिया पसलमा जाँदाखेरि चिया खानुपर्छ, त्यसपछि दुधको चिया, कालो चियामा अलिकति बढी रुचि राख्थे भने पछिल्लो समय अहिले कफी पिउनुपर्छ, कफी नै राम्रो हो भनेर यो पहिलो रोजाइमा चाहिँ आम मानिसहरूको रोजाइमा कफी परेको छ। वास्तवमा किन एक्कासी यो कफीमा मानिसहरूको आकर्षण बढेको हो, यो विषयमा कुराकानी गर्नेछौँ र नेपालमा कफी व्यवसायको अवस्था के कस्तो छ, यसको सम्भावना, यसको चुनौती लगायतका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ, उहाँले लगभग 6-7 वर्ष यो कफी व्यवसायमा उहाँ लाग्नु भएको छ। 6-7 वर्षको अवधिमा उहाँले आफ्नो रोजगारी गर्नुभयो र सँगसँगै उहाँले यही पेसामा लागेर उहाँले एउटा संस्थापक भएर, फाउण्डर सँगसँगै म्यानेजिङ डाइरेक्टर भएर उहाँले काम पनि गर्दै आउनुभएको छ। अहिले काठमाडौँको विभिन्न ठाउँमा कफी पसलहरू सञ्चालन गरिरहनु भएको छ। के छ त यसमा भविष्य छ कि छैन, यसमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ जनक बुढाथोकी। उहाँ फाउण्डर तथा म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ हिमालयन कफी बिन्सको। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि यस्तै अब व्यवसायलाई अगाडि बढाउँदैछु। अहिले चाहिँ ठ्याक्कै हामीले आउटलेटहरूलाई बढाउन गइरहेका छौँ यो कोरोनापछि होइन। पहिला चाहिँ अब यो कोरोनाले गर्दा केही समय बन्द पनि रह्यो, त्यसपछि हामी बिस्तारै कफीलाई अगाडि बढाउँदैछौँ।
भनेपछि कोरोनाको प्रभाव परेको थियो, कोरोनाले गर्दा केही महिना त बन्दीको अवस्थामा रह्यो, अहिले चाहिँ बिस्तारै खुल्दैछ।
बन्द भयो हजुर, बिस्तारै हामीले अगाडि बढाउँदैछौँ।
अहिले कति ठाउँमा छ तपाईँको कफी सप?
अब हाम्रो चाहिँ इन आउटलेट चाहिँ दुईवटा छ हाम्रो मेन चाहिँ, बाँकी चाहिँ हामीले यो रेस्टुरेन्टहरूमा सहकार्य गरेर उहाँहरूसँग एग्रिमेन्ट गरेर हामीले 10-12 ठाउँमा चाहिँ अगाडि बढाइरहेका छौँ।
कुन कुन ठाउँमा छ अहिले तपाईँको दुईटा?
यो चाहिँ हाम्रो यता बौद्धतिर पनि छ, चाबेलमा छ, यता सुकेधारा लगायत तिनकुने होइन गर्दाखेरि 12-13वटा छ। अब हामीले दुई तिनवटा फेरि अगाडि बढाउनलाई सुरु काम भइरहेछ।
मैले अघि नै पृष्ठभूमिमा थोरै तपाईँको बारेमा बताएको थिएँ होइन, तपाईँ यो क्षेत्रमा कसरी आइपुग्नु भयो, यो क्षेत्रमा आइसकेपछि तपाईँले जुन मेहनत गर्नुभएको छ नि त्यो अनुसारको तपाईँ एउटा प्रतिफल पनि लिनुभएको छ।
हजुर हजुर हजुर।
वास्तवमा यो सुरुवातमा तपाईँले यो क्षेत्र चाहिँ कसरी रोज्नुभयो, कसरी आइपुग्नु भयो?
सुरुमा के भयो भने काठमाडौँ जब केही काम गरौँ पढौँ भनेर काठमाडौँ छिर्ने उसमा बेलामा चाहिँ के भयो भने म हिमालयन जाभामा काम गर्न पुगेँ।
हजुर।
त्यो कफीको बारेमा मलाई केही पनि थाहा थिएन सुरुमा, कफी सप के हो कसो केही थाहा थिएन। जबको सिलसिलामा पढ्ने क्रममा अगाडि जाँदाखेरि हिमालयन जाभामा पुगेँ। त्यहाँ गएर मैले सबै कुरा सिकेँ। लगभग 5 वर्ष अराउन्ड त्यहाँ मैले काम गरेँ। त्यहाँ चाहिँ मार्केटिङ पर्थ्यो हाम्रो, जस कफी सम्बन्धी धेरै कुराहरू पर्थ्यो होइन। त्यसमा काम गर्दा गर्दा पछि हामी केही गरौँ, आफै केही गर्नुपर्छ, हामी जस्तो युवा होइन केही नेपालमै केही गर्नुपर्छ भनेर हामीले प्लान गऱ्यौँ। सुरुमा हामीले चाहिँ 3जना भएर चाहिँ लगानी गर्न सुरु गरेका थियौँ। त्यो चाहिँ त्यसपछि बिस्तारै बिस्तारै अगाडि बढिरहेछ।
कति वर्ष तपाईँले चाहिँ एउटा रोजगारी भएर काम गर्नुभयो हुन्छ नि, कर्मचारी भएर चाहिँ?
मैले ठ्याक्क कामै चाहिँ 5 वर्ष गरेँ, जे होस् हिमालयन जाभामै गरेँ होइन। त्यहाँ चाहिँ हामीले ट्रेनिङ पनि हामीले नै दिन्थ्यौँ अरूलाई पनि, प्लस हामीलाई अलिकति काममा पनि मार्केटमा पनि हामीलाई अलिक बढी खटाइन्थ्यो।
हजुर हजुर।
त्यही भएर हामीले आफै केही गर्नुपर्छ भनेर हामीले एउटा सोच्यौँ अनि हामीले आफै सुरु गऱ्यौँ।
यो 5 वर्षको दौरानमा वास्तवमा कफी व्यवसाय कस्तो व्यवसाय रहेछ, यसलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो नेपालमा, के छ?
होइन, सुरुमा मान्छेले कफी भने चिया कफी भनेपछि त्यति राम्रो मान्दैन थियो। अनि कफी भनेपछि अहिले पनि गाउँघरमा सोद्धाखेरि कफी भनेपछि चियामा त्यो उमालेर गाउँघरमा खान्छ नि, त्यस्तै कफी भन्ने सोच्थ्यो होइन। अहिले चाहिँ बिस्तारो मान्छेलाई थाहा हुँदैछ कि कफी भने के हो, कसरी बनाउँछ, कफी के रहेछ, बिस्तारो थाहा हुँदैछ।
यसको महत्त्व विशेषता बुझ्दैछ। वास्तवमा कफी के रहेछ त, कसरी बनाइन्छ कफी?
अनि कफी बनाउने धेरै आइटम छ, धेरै माध्यम छ होइन। नर्मली हामीले घरदेखि भनौँ न, घरमा बसेर सुरु गरेर पनि कफी बनाउन सकिन्छ। तर हामीले इन कफी सपमा चाहिँ एउटा मेसिनबाट एस्प्रेसो बेसबाट कफी बनाउँछौँ होइन। विभिन्न कफी बनाउने विभिन्न आइटम हुन्छ, त्यसमा पनि हामीले एस्प्रेसो बेसबाट हामीले कफी सपमा सर्भ गर्छौँ एस्प्रेसो मेसिनबाट।
यो कफी चाहिँ तपाईँहरूले कहाँ कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो कफी चाहिँ नेपाली कफी हो, सबै अर्ग्यानिक कफी नेपाली। यो चाहिँ स्याङ्जा, गुल्मी, पाल्पा, अहिले यो काभ्रेतिर पनि भइरहेछ। खेती चाहिँ अगाडि बढिरहेछ कि सिन्धुपाल्चोक होइन, रामेछापतिर पनि सुरु हुँदैछ। जस यही नेपाली कफीलाई हामीले कलेक्सन गरेर एउटा जम्मा गरेको हुन्छ, त्यो चाहिँ हामीले ल्याएर कफीलाई प्रशोधन गर्छौँ, प्याकेट गर्छौँ अनि सेल गर्छौँ मार्केटमा।
लगानी चाहिँ कतिको चाहिँदैछ कफी व्यवसाय सञ्चालन गर्नको लागि?
अब यस्तो छ, हामीले लगानी ठ्याक्कै कति पर्छ भन्दा नि यस्तो हुन्छ, हामीले कफी जुन रोस्टिङ गर्ने जुन भुट्ने मिसिन चाहिँ अलिक धेरै महँगो पर्छ, हामीले बाहिरबाट मगाउनु पर्ने हुन्छ। हुन त सबै बाहिरबाटै मगाउँछौँ मिसिनहरू, तैपनि त्यो चाहिँ अलिकति 30-35 लाखको हाराहारी पर्छ एउटा मिसिनलाई, कफी भुट्ने मिसिनलाई। त्यसलाई चाहिँ हामीले भुटेर अनि प्याकिङ गरेर मार्केटमा कफी सप जुन जुन कफी सपहरू छ नि त्यसमा हामीले बेच्छौँ।
अहिलेसम्म तपाईँहरूले कुन कफी सपमा पुर्याउनु भएको छ?
यस्तो छ, हामीले अब बाहिर पनि अलिअलि पठाएको छौँ।
कुन कुन देश?
अब हामीले जापानमा पनि पठाएको छौँ, यता कोरियातिर पनि पठाएको छौँ, उहाँहरू अर्डर आउँछ, हाम्रो कुरा हुन्छ होइन, पठाउँछौँ हामीले प्याकिङ गरेर एकचोटिमा 100 किलो 200 किलो। अब बाँकी नेपालमा त अब यो धेरै होटलहरू अहिले त धेरै बन्द पनि भएका छन् होइन, अर्डर पनि भएको छैन जुन कोरोनापछि।
हजुर।
जे होस् अब बिस्तारो अगाडि बढिरहेको छ, जे होस् धेरै यो कफी पसलहरू जहाँ पनि खुलिरहेछ त्यहाँ मगाउनुहुन्छ, हामीले पठाइदिन्छौँ।
यो कफी सप, कफी खानको लागि अहिले पछिल्लो समय ट्रेन्ड पनि चलेको छ, कारण के हो?
कफी यस्तो भयो, सुरुमा कफीको मान्छेले केही पनि थाहा थिएन, पहिला मान्छेले थाहा नहुँदा काम अगाडि गर्न सकेनन् होइन। पछि अहिले जब हिमालयन जावाले कफी सुरु गर्यो नेपालमा, उहाँबाट धेरै ट्रेन्ड सिके के जुन काम गर्ने व्यक्तिले प्रचार भयो, त्यो कारणले उनीहरू सिकेपछि के गर्ने त, अब बाहिर जाने अथवा नेपालमा केही गरौँ भनेर बिस्तारै सबै काम सिकिसकेपछि कफी सपमा अलिकति मोह बढेको हो।
यसो एउटा प्रचार भयो भनौँ न। यस्तो हिमालयन कफी बिन्स भन्ने छ तपाईँको, यो कस्तो खालको कफी सप हो?
हजुर। अनि हिमालयन कफी बिन्स भन्छ नामै, अब हिमालयन कफी बिन्सै राखेको छ, सबै नर्मली जसले पनि बुझ्छ। हिमालयन कफी बिन्स भन्ने बित्तिकै केही भन्नै पर्दैन पछाडि यसो के हो भनेर। जस हिमालयन भनेको अब नेपाल, हिमाल भनेर त नेपाल चिन्छ जसले पनि बाहिर विदेशतिर होइन।
हजुर हजुर हजुर।
त्यो नेपाललाई चाहिँ कफी छ है, हिमालयन कफी बिन्स, स्टारबक्स भने सिधै कफी भनेर बुझ्छ मान्छेले, त्यस्तै हिमालयन कफी बिन्स भने चाहिँ कफी सप भनेर बुझ्छ क्या नर्मल्ली।
अहिले सङ्ख्यामा वृद्धि भएको हो कफी पिउनको लागि मानिसहरूको?
अहिले एउटा कल्चरै छ कि कफीको लागि, मान्छे दुईजना भेट्यो कफी खानको लागि के खाने हो, खाजा खाएको हुन्छ खाना खाएको हुन्छ होइन, सिधै चिया कफी अर्डर गर्ने हो कि। सुरुमा कोही मान्छे भेट्न मिटिङ गर्न होइन आउँदाखेरि सिधै कफी नै अर्डर गर्छ क्या सुरुमा चाहिँ, जो भेट्दा पनि।
जो आउँदा पनि कफी नै पिउँ।
त्यो भएको कारणले गर्दा अब कफी सपहरू पनि बढिरहेछ एक त, दोस्रो कुरो कफी नै अर्डर गर्छन्, अर्ग्यानिक कफी मान्छेको उसमा पनि पर्न आएको छ होइन। जे होस् राम्रो छ, बिस्तारै बढिरहेछ नेपालको
अहिले काठमाडौँका र बाहिरी जिल्लाहरूमा पनि खुलिरहेका छन् है कफी पसलहरू?
बाहिरतिर म्याक्सिमम् खुलिरहेछ। हामीसँग बाहिर पनि यो अब भ्याली बाहिर पनि हामीले कफी रोस्टिङ प्याकिङ गरेर मजाले पठाइरहेको हुन्छौँ होइन, अर्डर आउँछ।
कुन कुन जिल्ला पठाउनु भएको छ?
बाहिर अब विराटनगरतिर पनि जान्छ, यता पूर्वतिर झापातिर जान्छ होइन, विभिन्न ठाउँमा जान्छ, इटहरी जान्छ। हामीले जे होस् उहाँहरूले अर्डर गर्नुहुन्छ, हामीले पठाइदिन्छौँ गाडीमा हालेर। यस एकदम एकदम राम्रो छ।
भनेपछि राम्रो छ यसको बजार अहिले। अब सुरु कुरा गरौँ, यो कमाइ चाहिँ कस्तो हुन्छ आम्दानीको हिसाबले हेर्ने हो भने यो कतिको राम्रो व्यवसाय हो?
यस्तो कमाइ भन्दा पनि अहिले मार्केटमा एकदम कम्पिटिसनको छ, जे जे कुरामा पनि अहिले कम्पिटिसन छ होइन। त्यस्तो धेरै मार्जिन राख्न सकिन्न, जे होस् नर्मल्ली भन्नुपर्दा ठिकै भन्नुपर्छ क्या।
हजुर।
त्यस्तो धेरै मार्केटमा अब कम्पिटिसन भएपछि त धेरै प्राइस पनि राख्न सकिन्न होइन। त्यो कारणले गर्दाखेरि अब कमाइ त ठिकै हुन्छ, व्यापार जति भयो त्यही अनुसारको कमाइ हो।
तपाईँले चाहिँ कस्तो पाउनुभयो यो क्षेत्र? तपाईँको जुन 6-7 वर्ष तपाईँले बिताइसक्नु भएको छ नि, तपाईँले चाहिँ के देख्नु आम्दानीको हिसाबले, व्यावसायिक हिसाबले यो क्षेत्र कतिको राम्रो छ?
हजुर। यस्तो छ, अब हामीले आम्दानीको हिसाबले भन्दा पनि अहिले चाहिँ हामी जो सिक्ने पिरियडमै छौँ, अहिले केही सिकिरहने, हामी व्यवसाय गरे पनि हामी सिकिरहेको छौँ, हामीले अझै पनि धेरै गर्नु छ, भर्खर सिक्दैछौँ।
सिकिरहनु भएको छ।
सिके अब हामीले कसरी बढाउन सक्छौँ, अबको पछिल्लो पिरियडमा चाहिँ हामीले अझै धेरै गर्नु छ, भर्खर सिक्दैछौँ हामी खास भन्नुपर्दा।
सिकिरहनु भएको छ। यो कफी वास्तवमा कस्तो युवा पुस्ताले बढी मन पराएका छन् कि अथवा कस्ता पुस्ताले चाहिँ बढी रुचाएका छन् कफी, कि सबैको रोजाइमा परेको छ कफी?
हजुर। यस्तो छ कफी, यस्तो छ, अब सबैको रोजाइमै छ छन चाहिँ। बढी चाहिँ अहिले अब ट्रेन्ड चाहिँ कस्तो छ भने अब कलेज पढ्ने विद्यार्थीहरू होइन, साथीभाइ भेट्यो कफी खाने, अब बुढापाका पनि अहिले जे होस् कफी हुन्छ नि, दुईजना मिटिङ सिटिङ गर्दा जे गर्दा नि कफी नै, जसले पनि कफी नै रुचाइरहेको छ।
तपाईँहरूले चाहिँ ट्रेनिङ पनि दिइरहनु भएको छ है?
हाम्रो चाहिँ के छ भने बरिस्टा ट्रेनिङ पनि गराउँछौँ, कतिपय बाहिर जान्छन्, कोही यहीँ नेपालमा खोल्नको लागि हामीले चाहिँ बरिस्टा ट्रेनिङ भन्छौँ त्यसलाई, बरिस्टा ट्रेनिङ, कफी मेकर भन्छ खास होइन, त्यो चाहिँ हामीले दिइरहेछौँ अहिले।
ए वरिष्ठ, ए अह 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 त्यो कति महिनाको कोर्स हुन्छ खास, कतिजनालाई सिकाइन्छ, के छ?
हाम्रो चाहिँ 18-20 दिनको कोर्स हो, त्यसमा इन्टर्नसिप भनेर हामीले एक्स्ट्रा अब कतिपय सबैले जान्दैन नि त, 15-20 दिनमा त केही जान्दैन, उनीहरूलाई एक्स्ट्रा हामीले 15 दिन फेरि दिन्छौँ, गर्दा अराउन्ड 1 महिनाको हामीले बरिस्टा ट्रेनिङ गराउँछौँ।
अह अह त्यो एक महिनामा चाहिँ खास के के कुराहरू सिकाइन्छ?
त्यसमा चाहिँ कफी के हो, कहाँबाट सुरु भयो होइन, कफी कसरी हामीले गेडाबाट कपमा परिणत गर्छौँ होइन, यो हाम्रो मिसिनहरू कहाँबाट आयो, सबै कुराहरू हुन्छ त्यसमा।
अह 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 कतिको मान्छेहरूको यो कफी व्यवसाय भनौँ अँगाल्नको लागि कति मान्छेहरू आकर्षित भएको देख्नु भएको छ?
कफीको एज अ होलै हुन्छ। ट्रेनिङमा। अहिले पछिल्लो आवरमा धेरै मान्छेहरू यसमा कफीमा लागेका छन् होइन। अब कफीको बारेमा एकजनाले सिक्यो, अर्कोले नि जति एकदम बढिरहेको छ अहिले कफीको चाहिँ, जसले पनि कफी नै गर्न रुचाएको देख्छु म चाहिँ।
यो सिकिसकेपछि उहाँहरूले केही व्यवसाय गरिरहनु भएको छ?
कतिपयले यहीँ गरेका छन्, कति चाहिँ सबै बाहिर गएका छन्। अब अहिले चाहिँ अब अस्ट्रेलिया पढ्न भन्यो, जापान भन्यो होइन, उनीहरूले सिप सिकेर, सिप त केही हुन्न। अनि बरिस्ता ट्रेनिङ भनेपछि बाहिर पनि कफी सप धेरै छन् होइन, काम त्यहाँ पाउने, त्यो कारणले गर्दाखेरि बरिस्ता ट्रेनिङ गरेर चाहिँ बाहिर जान्छन् धेरै म्याक्सिमम्।
तपाईँहरूले यहाँ सिकाउनुहुन्छ, त्यो एक महिनाको त्यो पर्याप्त हुन्छ त्यो कोर्स?
यहाँ सिकाउँछौँ। अब यस्तो हुन्छ, एकै महिना सबै त हुँदैन नै, जस टेन्टेटिभली थाहा हुन्छ क्या, यति यो कफी भनेको उनीहरूले त्यति बुझ्छन्, अब बाँकी त जति गर्यो त्यति प्र्याक्टिस हो होइन।
तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो यो कुरा सुनौ न।
यस्तो मैले चाहिँ हिमालयन जाभामा सुरुमा चाहिँ अब काम गर्न भनेर गइयो, अब त्यहाँ कामको सँगसँगै कफी पनि त्यहीँ सिकेँ मैले।
त्यही सिक्नुभयो।
हजुर
यो सिकेको सिकलाई तपाईँले अहिले सदुपयोग गरिरहनु भएको छ।
हजुर
कतिपय युवाहरूले पनि सिकेर विदेश हो स्वदेशमा रोजगारी पाइरहनु भएको छ होइन।
हजुर
अब अन्य युवाहरू कतिपय त्यत्तिकै घरमा बसिरहनु भएको, पैसा हुँदैन, सिप हुँदैन हातमा, के गर्ने कसो गर्ने भनेर बसिरहनु, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो कफी सपको बारेमा के भन्नुहुन्छ, यो कतिको राम्रो छ यो पेसा?
हजुर हजुर। अब यस्तो राम्रो भन्दा पनि मान्छेको आफूले केमा सिक्यो यस्तो छ क्या। कतिपयले एउटा अर्को क्षेत्रमा अँगालेपछि अर्को क्षेत्रमा जान गाह्रो हुन्छ।
अह
मेन त सुरु सुरु फेजमा के गरेको छ त्यो महत्त्वपूर्ण छ कि।
अह
सुरुमा चाहिँ अब कतिपय रेस्टुरेन्टमा, कफी सपमा अब म्यानेजमेन्ट पढेको कुन पढेको कुराहरू रहन्छ होइन। अब कुनमा क्षेत्रमा लाग्ने, अब त्यत्तिकै बसेको मान्छेलाई म के भन्छु भने केही नजाने छ भने ट्रेनिङ गर्ने, सिक्ने, बाहिर जानको लागि राम्रो छ।
अह अह
नेपालमा पनि केही गरौँ भन्दा लगानी बोर यताउता गरेर होइन गर्न सकिन्छ। जे होस् सिप सिक्नु पऱ्यो पहिला, मुख्य कुरो चाहिँ त्यही भन्न चाहन्छु।
यस्तो यो मान्छेले सिप शिक्षण लगानी गर्छ, फेरि डुब्ने पनि सम्भावना उत्तिकै छ। अहिले कोरोनाको कहर छ होइन, के छ चुनौती छ कि छैन तपाईँहरूको लागि?
हजुर, अनि जुनै व्यवसायमा पनि चुनौती त छ होइन, त्यो चाहिँ अब आफूले अलिक लगनशील चाहिँ हुनु पऱ्यो होइन, त्यत्तिकै त हुँदैन होइन, एकदम लगनशील हुनैपर्छ।
अह अह
त्यसमा पनि अब चुनौती छ भन्दा पनि डराएर त भएन, डराउनु भएन, मेन कुरो केही न केही त गर्नुपर्छ भन्ने कुरो।
केही न केही त गर्नै पर्यो। सबैलाई त्यही प्रेरणा दिन चाहनुहुन्छ।
हजुर हजुर
यो धेरै व्यक्तिहरू ठुल्ठुला व्यापार व्यवसायहरू पनि केही गर्नुपर्छ भनेर वर्षौँदेखि व्यापार व्यवसाय गरिरहनु भएको छ होइन।
हजुर
अन्तत उहाँहरू हात लागे सुन्ने भने जस्तै असफलता भए, असफल भए, एउटा पेसा छोडेर अर्को पेसा जानुपर्ने अवस्था पनि सिर्जना भएको छ। तर तपाईँले जुन ठाउँमा सिक्नुभयो त्यही ठाउँमा सिकेको कुरालाई तपाईँले आफै एउटा फाउण्डर भएर होइन काम गर्नुभएको छ।
हजुर हजुर।
विभिन्न ठाउँमा अहिले यो कफी सपहरू खोल्नु भएको छ। सफलता तपाईँले जुन पाउनु भएको छ, वास्तवमा सफलता पाउनलाई के चाहिँ गर्नुपर्ने रहेछ?
होइन, मुख्य कुरो त एकदम लगनशील हुनु पऱ्यो काममा, आफूले के गर्दैछु त्यसलाई एकदम ध्यान दिनु पऱ्यो होइन। अब सफलता भनेको चाहिँ अब कतिपय ठाउँमा हामीले पनि गर्दै जाँदाखेरि काहीँ त अब सफलता हुन्छ भन्ने छैन, कुनै ठाउँमा अब अलिकति उ पनि भएको छ, तैपनि हामीले एकचोटि भन्छन् एकचोटि लडेर पनि फेरि उठ्न सक्नु पऱ्यो, त्यो चाहिँ गर्नुपर्छ होइन।
अह हरेस खानु भएन होइन, काम गर्न जाँदाखेरि कुनै तलमाथि हुन सक्छ होइन।
हरेस खानु भएन, मेन कुरो मुख्य हुनसक्छ, हरेस खानु भएन, जस अगाडि जस आफूले मेहनत चाहिँ गर्नुपर्छ मेन कुरो।
सरकारले तपाईँ जस्तो व्यवसायले कसरी हेरेको छ?
अब यस्तो छ, सरकारले भन्दा पनि अहिले कृषि क्षेत्रमा चाहिँ सरकारले अलिकति अब प्रोजेक्टहरू पनि ल्याएको छ, कृषिलाई एकदम पहिलो प्राथमिकता राखेर होइन।
अह
यो कृषिमा चाहिँ अब हाम्रो कफी उत्पादनको कुराहरू रह्यो होइन, ट्रेनिङको कुराहरू रह्यो होइन।
एकदमै उत्पादनशील क्षेत्रहरूमा लगानी गरिदियो भने। अह
अब मेन कुरो नेपालमा उत्पादन कमी छ कि, जति पनि अहिले मार्केट बढिरहेछ, अन्तर्राष्ट्रियमा नि मागहरू बढिरहेछ होइन, हाम्रो नेपालमा चाहिँ एकदम पर्याप्त छैन कि, त्यसको लागि चाहिँ सरकारले अझ धेरै गर्नुपर्ने छ होइन।
हो अह अह अह
उत्पादन एकदम कमी छ, मेन कुरो चाहिँ उत्पादन जति भयो त्यो त हामीले बाहिर नै पठाउन सक्छौँ।
कफी उत्पादन क्षेत्र यहाँले जुन नाम स्याङ्जाको नाम लिनुभएको थियो लगायत अन्य जिल्लाहरूको नाम लिइरहँदाखेरि सरकारले पनि त्यो क्षेत्रमा अझ बढी लगानी गर्न सक्यो भने उत्पादन त वृद्धि हुन्छ नि त।
हजुर हजुर हजुर
तपाईँहरूले यहीँ नेपालमा बसेर रोजगारी पाउने भए, कतिपयले तपाईँहरूले व्यापार व्यवसाय सञ्चालन गर्न पाउनु हुनुभयो होइन।
हजुर हजुर।
सरकारलाई यो कुरामा तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन, के छ?
यस्तो यो अब कफी बोर्ड भन्ने एउटा छ होइन, कफी बोर्डले त अब जानकारी गराइरहेको नै छ होइन। कतिपय ठाउँमा त सरकारले पनि कति सहुलियत ब्याजमा पनि लगानी गर्न दिइरहेछ, नगरे त होइन। अब हाम्रो नेपालमा त्यही त हो, जति भन्यो त्यो टाइममा हुन सक्दैन।
अह
जस अगाडि लगानीहरू गर्ने मान्छे एउटा टिमवर्क भएर चाहिँ होइन, एउटा सहकारी त्यो भएर चाहिँ काम अगाडि धेरै ठाउँमा अहिले कफी चाहिँ एकदम बढिरहेछ होइन।
अह कफी त नेपालमा मात्रै होइन, विदेशबाट सुरु भएको यो संस्कार भन्ने कुरा, त्यसमा बिस्तारै नेपालमा पनि यो भित्रिसकेको छ होइन।
हजुर
सबै मानिसहरूले पनि यो पिउनुपर्छ, कफीको एउटा जुन माग बढेको छ नि त होइन, त्यही रूपमा।
हजुर। यस्तो इथियोपिया कफी भनेको सुरुवात भनेको इथियोपियाबाट भयो, जुन उत्पादन त्यहाँबाट भयो।
ओहो एकदम।
त्यसपछि यो अब कफी बनाउने मेसिनहरू चाहिँ इटलीबाट बनाए, बाँकी अब यो कफी भुट्ने मेसिनहरू चाहिँ यता टर्कीबाट बनायो होइन।
अह अह अह
अब त्यसरी अब बाहिर सबै कल्चर चाहिँ बाहिरबाटै आएको हो।
अह
जति जति कफीको नामाकरणहरू जति छ सबै इटालियन वर्डमा छ कि।
अह कतिवटा नामक छ?
कफीको यस्तो 60-70वटा छ, त्यसमा हट आइटम 20-25वटा होइन, त्यो त अब कोल्ड आइटम।
अलि नेपालीले पिउने कफी चाहिँ कुन चाहिँ पर्छ?
यस्तो हो, नर्मल्ली नेपालीले सिधा खाने भनेको मिल्क र ब्ल्याक कफी खान्छ नर्मल्ली सिधा होइन।
सिधा हजुर।
नर्मल्ली हामीले खाजा खान गयो भने त्यही मोमो चाउमिन, त्यही थुक्पा सुक्पा होइन, त्यो नर्मल्ली त्यस्तै मिल्क र ब्ल्याक खान्छ नर्मल्ली।
भने जस्तै।
अब गर्मी सिजनमा त अब कोल्ड कफीहरू पनि खान्छ मजाले।
कति प्रतिशत माग छ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने?
अनि प्रतिशत भन्दा पनि कस्तो छ भने अब यति नै प्रतिशत भन्ने त भएन, जे होस् अब हामी दिउँसो टाइममा भयो खाजा खानु पऱ्यो, कफी सपमा जान्छौँ होइन, केही बेकरी आइटम खान्छौँ, कफी खान्छौँ होइन। जे होस् बिहानदेखि बेलुकासम्म कफी त एभ्री टाइम खान्छौँ जतिखेर पनि, कोही साथीभाइ भेट्दा पनि। त्यो कारणले गर्दा माग त प्रतिदिन एकजना व्यक्तिले प्रतिदिन 3-4 कप खान्छ होइन, कफी त एकदम बढिरहेछ नि।
बढिरहेको छ। धान्न सक्ने स्थिति छैन, आत्मनिर्भर बन्न सक्ने स्थिति त छैन है नेपालमा, उत्पादनै बढाउनु पर्यो।
अनि नेपालको उत्पादन धेरै बढाउनु पऱ्यो, यसले त पुग्दै पुग्दैन होइन, जति हामीले माग गरेको अनुसारको आउनै सक्दैन कि। त्यो कारणले गर्दा भोलिका दिनमा अलिकति अप्ठ्यारो पर्न सक्छ जुन कफीको क्षेत्रमा चाहिँ जुन उत्पादनै छैन हामीसँग, त्यो कारणले गर्दा।
सरकारले एउटा नीति बनाउनु जरुरी छ कि छैन अब कफी क्षेत्रको लागि?
अनि एकदम नीति त निकाल्नै पर्छ होइन। भोलिका दिनमा यो कफी सपहरू जति नै खुलिरहेछन् नि सबै बन्द हुने अवस्था नै आउन सक्छ भोलि। अब हामीले अरू चिज त हालेर हुँदैन, कफी गेडै हाल्नुपर्ने हुन्छ। अब उत्पादनै भएन भने त कतिपय बेलामा कुनै सिजनमा चाहिँ कफी उत्पादनमा कहिले पानी बढी पऱ्यो भने त्यो झर्ने होइन, सिजनको बेलामा अलिकति हुन्छ नि, त्यो भएको कारणले गर्दा उत्पादन एकदम कमी छ नेपालमा।
ओहो।
भोलिको दिनमा धान्न गाह्रै हुन्छ नेपालले पनि, उत्पादन क्षेत्र बढाएन भने।
भनेपछि सरकारले यी खोलेका कफी पसलहरू जति पनि छ नि त, सरकारले ध्यान दिएन भने बन्द हुने अवस्थामा पनि पुग्न सक्छ।
हजुर पुग्न सक्छ, किन उत्पादन बिन्स चाहियो गेडा, त्यो उत्पादन भएन भने त भोलिका दिनमा त गाह्रो छ धेरै।
तपाईँहरूले यसरी कसरी चाहिँ सहकार्य गर्नुभएको छ यो बिन्सको लागि चाहिँ खास?
यस्तो छ, हामीले चाहिँ के गरेका छौँ भने अब कास्कीको, गुल्मीको, पाल्पाको मान्छेहरूसँग हामीले सहकार्य गरेका छौँ। हामीलाई वार्षिक यति टन चाहिन्छ हामीलाई कफी, त्यो कलेक्सन गरेर हामीलाई दिनुपर्छ भन्छौँ। हामीले एकचोटिमा 1 टन यस्तो छ, महिनाको हिसाबमा 1000 1200 1500 किलो हामीले अहिले नै खपत गरिरहेछौँ।
कति मगाउनुहुन्छ वार्षिक?
वार्षिक त्यही टन भनौँ न 12-15 टन चाहिँ हामीले चलाउँछौँ अहिले। उनीहरूसँग हामीले यति टन गर्छौँ भने एग्रिमेन्ट गरेको हुन्छौँ वार्षिक रूपमा, त्यो चाहिँ उनीहरूले मन्थली मन्थली पठाइरहेको हुन्छ।
हजुर। अहिले के छ त भविष्य कतिको देख्नुहुन्छ यस क्षेत्रमा?
अनि भविष्य एकदम राम्रो छ होइन, किनभने हामीले अब कि आफै सिप सिक्यौँ। एक त हामीले अब अहिलेको पिरियडमा भनेको सबै औजारहरू हामीले तयारी गरिसकेका छौँ। भोलिका दिनमा पनि हामीले कफी क्षेत्रमा हुन्छ नि उसमा लगाउने प्लान गरिरहेछौँ हामीले 4-5 जना मिलेर होइन। जस भोलिको दिनमा राम्रो हुन्छ कफी चाहिँ होस्।
जस्तो यहाँले भन्नुभयो नि मेसिनहरू हामीले बाहिरबाट लिएर आउँछौँ भनिरहँदाखेरि त्यो मेसिनहरू हामी आफै बनाउन सक्छौँ कि सक्दैनौँ?
हजुर
त्यस्तो दक्ष प्राविधिकहरू हामीसँग हुनुहुन्छ कि हुनुहुन्न? के छ विज्ञहरू, कफी क्षेत्रका विज्ञ?
यस्तो हो, अब हामीले एस्प्रेसो मेसिन भन्छौँ, जसले पनि त्यो जुनै कफी सपमा पनि हुन्छ होइन, त्यो कफी बनाउने मेसिन हो। त्यो मेसिन चाहिँ नेपालमा चाहिँ अहिलेसम्म बनाएको छैन। बरु त्यो रोस्टिङ गर्ने मेसिन चाहिँ अहिले पनि यो एउटा छ नि कफी यो उसमा चाहिँ बनाइरहेको छ, तर जति हुनुपर्ने बन्नु सकेको छैन। झन् क्वालिटी चाहिँ नेपालमा बन्नु सक्दैन कि
गुणस्तर कफी बनेको छैन।
छैन, त्यो मेसिन चाहिँ गुणस्तरको मेसिन नेपालमा बन्न सक्दैन
अनि त्यसो भए आम नेपालीहरू कसरी चाहिँ यो कफी गुणस्तर भनेर पिउने त?
होइन। यस्तो हामीले सबै बाहिरबाट मेसिन ल्याउँछौँ, त्यो मेसिनबाट बनाउँछौँ कि। नेपालमा चाहिँ हामीले मेसिनहरू चाहिँ बनाउन सकेको छैन कसैले पनि।
त्यसको लागि के पहल गर्नु भएको छ तपाईँहरूले? बाहिरको सामान त अलिक महँगो पनि हुनसक्छ होइन, नेपालमै हामीले बनाउन सक्यौँ भने त हामीले सस्तो रूपमा सजिलो तरिकाले चाहिएको बेलामा खरिद गर्न सकियो नि त।
अब हामीले सबै यस्तो छ, अब यहाँको टेक्निसियनहरूले त्यो बनाउन सक्दैन। हामीले जति नै मेसिन चाहिन्छ बाहिरबाट अर्डर गर्छौँ अनि यहाँ मार्केटमा सेल गर्छौँ पनि होइन। सबै कफी सपले त सबै बाहिरबाट मगाएको हुन्न, अनि हामीले मार्केटमा पनि सेल गर्छौँ मेसिनहरू।
जस्तो विदेशी पर्यटकहरूले पनि बढी मात्रामा कफी पिएको हामी देख्न सक्छौँ। पछिल्लो समय चाहिँ गाउँघरमा पनि कफीको भनौँ न कफीप्रति रुचि बढेको छ। के छ अहिले तुलना गर्ने हो भने स्वदेशी विदेशी बढी मात्रामा कसले कफी पिइरहेको छ?
यस्तो हो, अब विदेशीले कफी त उनीहरूको अब जन्मदेखि नै खाइरहेको हुन्छ, उनीहरूलाई थाहा हुन्छ होइन। कफीको बारेमा हामीले भन्नै रहनु परेन, बाहिरबाटै सुरु भएको, जसले पनि कफी त उनीहरू बच्चादेखि नै थाहा हुन्छ, हाम्रो त केही थाहा हुन्न धेरै ठुलो भएपछि।
उतैबाट सुरु भएको यो संस्कार हो। यसको बारेमा प्रचार प्रसार जरुर छ कि छैन? जस्तो कि तपाईँले भन्नुभयो भएको छ नि, सहरी भेगमा बढी मात्रामा कफी पिइन्छ, तर ग्रामीण भेगमा अझै पनि कालो चिया, दुध चियामै मान्छेहरू अल्झेको हामीले देख्न सक्छौँ नि त।
अनि नेपालमा पनि अहिले जुन कल्चर चाहिँ एकदम बढिरहेछ कि पिइन्छ।
यसको बारेमा जुन प्रचार, कफी भनेको के हो, किन पिउनुपर्छ, कफी कसरी बनाइन्छ भने यो बारेमा चाहिँ बुझाउनु जरुरी छ कि छैन गाउँघरमा?
होइन यस्तो अहिले गाउँ गाउँमा पनि बिस्तारै बिस्तारै थाहा हुँदैछ होइन। कफीको चाहिँ पहिला पहिला भने नि उमालेर खान्छन्, चिया कफी पसल भन्ने बित्तिकै अर्कै थियो भने मैले अघि भने, त्यस्तै अब अहिले चाहिँ बिस्तारै थाहा हुँदैछ कि, किनभने मेसिन अब कतिपय ठाउँ बत्ती पनि थिएन पहिला त होइन, त्यो मेसिन लगेर पनि बत्ती नभई चल्दैन, त्यो कारणले गर्दा अब चाहिँ अलिकति गाउँघरमा पनि थाहा हुँदैछ।
अह।
होइन, कफीको बारेमा बिस्तारै बिस्तारै जे होस् ट्रेन्ड बढिरहेछ भनौँ न नर्मल्ली।
नेपालमा कति कफी पसलहरू छ? एकिन तथ्याङ्क केही छ तपाईँहरूसँग त्यस्तो?
अहिले त अब ठ्याक्कै यति नै भनेर चाहिँ अहिले छैन होइन, म्याक्सिममै छ भनौँ न होइन।
तर लकडाउन पछि पनि कफी सप खुलेका छन्।
प्रत्येक घरमा अहिले एउटा कफी सप छ,
अहिले हामीले यही काठमाडौँको सहरको कुरा गर्ने हो भने रोड रोडमा हेर्ने भने जहीँ त्यहीँ कफी पसल।
घरै पछि मोटामोटी घरै पछि नै छ कफी सपहरू।
किन यसरी आकर्षित भए एक्कासी कफी नै के देखेर चाहिँ मान्छेहरू यसमा लागे?
अब यस्तो हो, मेन त पहिला त केही थिएन भनौँ न। अब मैले हिमालयन जाभामा 68 सालतिरबाट म जब गर्न सुरु गरेँ। त्यतिखेर हिमालयन जाभाकै 2-3 वटा आउटलेट थियो कि जम्मा होइन।
जम्मा।
त्यसपछि बाँकी हिमालयन जाभाले मेसिन ल्याउँथ्यो होइन, बाहिर मान्छेहरू कोही लगानी होटलहरूमा लान्थे होइन। अब हामीले नै कतिपय ठाउँमा त्यतिखेर हामीले नै लगेर मेसिनहरू फिट गरिदिन्थ्यौँ। भनेपछि पहिला त केही पनि थिएन। पछिल्लो आवरमा हामी उत्पादन भयो कि जब सिकेपछि मान्छेले आफै मगाउने भए मेसिनहरू, अनि त्यसपछि कफी सपहरू बिस्तारै खोलौँ नि त भनेर। अब पहिला पहिला यो फास्टफुड लाइनको मान्छेहरू सबैमा त्यो नेस क्याफे चलाउँथे, अहिले बिस्तारै सबै एभ्री ठाउँमा चाहिँ होइन अर्ग्यानिक एउटा मेसिन राखेर कफी सप अर्ग्यानिक कफी नै सेल गर्छ।
अर्ग्यानिक नेपाली उत्पादनलाई नै एउटा प्रवर्धन गरौँ होइन, नेपाली उत्पादनबाट रोजगार सिर्जना गरौँ, यसैमा लागौँ भनेर तपाईँहरू लागि परिरहनु भएको छ है।
हो हजुर हजुर।
कतिजनाको समूह हुनुहुन्छ तपाईँहरूको खास?
यस्तो छ, मेरो हिमालयन कफी बिन्स भने चाहिँ म एक्लै हो।
हजुर, सिङ्गल।
त्यसमा अहिले अब जति अब हामीले अरू अरू आउटलेट बढाउँदा एका दुई कोही कोहीलाई 5-10% होइन, त्यो कुनै आउटलेटको हिसाबमा हामीले अगाडि बढाइरहेको छौँ।
तपाईँ सानो उमेरमा फाउन्डर भइसक्नु भएको छ होइन, एउटा यो कस्तो रहेछ, चुनौती कतिको रहेछ यसरी काम गर्दाखेरि?
हजुर।
तपाईँले यसो आँट चाहिँ कसरी गर्नुभयो?
अब सुरुमा यस्तो थियो, हामीले अर्काको काम गर्दाखेरि के थियो भने हामीलाई केही मतलबै थिएन, काम गऱ्यो आयो गयो होइन, त्यो मान्छेलाई हुन्छ नि त्यो हेडिक टर्चर भन्ने थिएन। जब मैले आफै चाहिँ व्यवसायमा होमिएँ होइन, काम गर्न सुरु गरेँ, अब धेरै कुराहरू एकदम हुन्छ नि टर्चरहरू अलिकति हुन्छ नि, टेन्सनहरू, भोलिका दिनमा के हो होइन, अब कतिपय कुरा अर्काले गरेको जस्तो सजिलो छैन आफूले गर्दा, त्यो अलिकति समय चाहिँ मलाई अलिक एकदम गाह्रै थियो।
टेन्सनहरू अब डुब्ने हो कि के हुने हो?
अब अहिले चाहिँ रमाइलो लाग्छ क्या, त्यो हामीले स्कुल लेभलमा पढे जस्तो अहिले चाहिँ रमाइलो फिल भइरहेछ, सिकिसक्यो, अब सजिलो छ, सकिने रहेछ भनेर एकदम रमाइलो फिल भइरहेछ अहिले।
सबै कुरा सिकिसक्नुभयो, यस्तै रहेछ, म्यानेज गर्न सकिन्छ होइन। कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले?
अहिले यस्तो छ, हामीले टोटल्ली अहिले हाम्रै हिमालयन कफी बिन्सले चाहिँ 30-32 जनाको लागि अहिले हाम्रो रोजगारी पाइरहेछन्। बाँकी बिस्तारै हामीले बढाउने प्लानिङहरू गरिरहेछौँ, कसरी अब भोलिका दिनमा जाने भनेर। अब भर्खर हामी सुरुवात छौँ भनौँ न नर्मल्ली अहिले प्लेटमा।
यो क्षेत्रलाई विकास र विस्तार गर्नको लागि तपाईँले के सोचिरहनु भएको छ?
हजुर। अब यस्तो छ, अहिले भोलिका प्लानिङ त धेरैको अब भर्खर सुरु गर्दैछु मैले प्लानिङ चाहिँ होइन। पहिला त हामी सिक्ने लेभलमा थियौँ, मैले अघि भने, बल्ल सिक्यो। अब चाहिँ
योजना के के छन्, आगामी योजना सुन्नु त तपाईँको।
अब यस्तो छ, अब अन्तर्राष्ट्रिय जगतमा कसरी कफीले चिनाउने एक त त्यो कुरा रह्यो, बाहिर मागहरू धेरै छ होइन। अब अझै पनि हामीले कफी सपहरू कसरी खोल्न सक्छौँ, भोलिका दिनमा यसले के गर्न सक्छ भन्ने कुराहरू प्लानिङका साथ अब बिस्तारै अगाडि।
त्यसो लागि त उत्पादनै बढाउनु पर्छ नि त हामीले होइन?
मुख्य कुरो त उत्पादन एकदम कमी छ।
पहिलो मुख्य कुरा त उत्पादन। त्यसको लागि तपाईँहरूले सरकारसँग भन्नु पर्यो, जुन कृषि यो क्षेत्रमा काम गर्ने त्यस्ता कृषकहरूसँग सरसल्लाह गर्नु पर्यो, अझ बढी चाहिँ क्षेत्र ती जग्गाहरूलाई चाहिँ बढाउनु वृद्धि गर्नु पर्यो, उत्पादन कफी उत्पादन हुने क्षेत्रको अनुगमन गर्नु पर्यो।
हजुर हजुर, बढाउनु पर्यो। हजुर हो, हजुर हो, मुख्य कुरो त्यही भएर हामीले नै एउटा 7-8 जना हामीले सल्लाह गरिसकेका छौँ।
त्यो हो नि त पहिलो सुरुमा त होइन?
अब कुन ठाउँमा हामीले उत्पादन हुन्छ, कुन ठाउँमा उपयुक्त हुन्छ, लगानी गर्नु आवश्यक छ कि, किनभने भोलि उत्पादन भएन भने होइन हामी त डुब्छौँ। त्यो कारणले गर्दा हामी उत्पादनलाई चाहिँ कसरी बढाउने भनेर सोचिरहेछौँ।
तपाईँहरू
अब हामीले छिटोभन्दा छिटो चाहिँ उत्पादन क्षेत्रमा अगाडि बढ्छौँ।
अहिले कतिपय युवाहरू खाली हात बस्नु भएको छ, जस्तो यहाँले भन्नुभयो नि कफी लगायत अन्य क्षेत्रमा उत्पादनशील भूमिहरू त्यत्तिकै बसिरहेका छन्।
हो
कतिपय ऋण काटेर विदेश जानुहुन्छ, सिप हुँदैन होइन, उहाँहरूसँग ज्ञान हुँदैन, शिक्षा हुँदैन र भनेपछि तलब पनि पाउनुहुन्न।
हजुर हजुर
त्यत्तिकै उहाँहरू 2-3 वर्ष त्यति गुजारेर दुःख पाएर नेपाल फर्किनुहुन्छ, फेरि नेपालमा के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ।
हजुर
तपाईँ जस्तो तपाईँले जे जति तलब पाए पनि दुःख गर्नुभयो, सिप सिक्नुभयो, नेपालमै एउटा फाउन्डर भएर अहिले बसिरहनु भएको छ, तपाईँले 15-30 जनाभन्दा बढीलाई रोजगारी दिइरहनु भएको अवस्था छ होइन?
हजुर हजुर।
तपाईँ जस्तो युवाहरूलाई विदेश जानुभन्दा पनि नेपालमै बसेर केही गर्नको लागि चाहिँ के भन्नुहुन्छ?
म हाम्रो नेपाली हामी जस्तो साथीभाइहरूलाई होइन केही गर्छु भन्नेलाई चाहिँ के भन्छु भने पहिला सुरु सिप सिकौँ, जुनै क्षेत्रमा जे गर्न रुचि छ त्यसमा सिप सिकौँ, त्यो अनुसारले अगाडि बढ्यो भने भोलिका दिनमा सजिलो हुन्छ। अब कफी क्षेत्रमा लाग्दा पनि पहिला सिप सिक्नु पऱ्यो, त्यो बारेमा बुझ्नु पऱ्यो, भित्रैदेखि बुझ्नु पऱ्यो होइन। कफी भन्दा नर्मल
इन्स्टिच्युट छ त कफी सिकाउने त्यस्तो भएको छ?
त्यही त हामीले ट्रेनिङहरू पनि दिइरहेछौँ होइन। हामीले चाहिँ केही नजानेको मान्छेलाई सबै कदेखिबाट हामीले ग्यासन भने जस्तै सिकाइरहेछौँ कफीको बारेमा। त्यो मजाले ट्रेनिङ लिने, पहिला कफी क्षेत्रमा लाग्ने हो भने मजाले ट्रेनिङ लिएर कफीमा नर्मली मान्छेले कफी भन्छ वास्ता गर्दैन क्या, कफीमा धेरै कुराहरू छ क्या। एउटा कफी बनाउने कुराहरूमा एकदम हुन्छ नि, कफी रोस्टिङदेखि लिएर कफी उत्पादन त्यो टिपियादेखिबाट कफी कपमा आउन्जेलसम्म हामीले एकदम सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ क्या मेन त। किनभने कफी भन्नाले नर्मल जसले नि त्यो मिल्क ब्ल्याक मात्रै भनेर भएन, त्यो कस्तो छ, कुन टाइममा झर्छ, कसरी बनाउँछ, धेरै कुराहरू सिक्नु छ क्या। कफी कहाँबाट सुरु भयो, कुन ठाउँमा आयो होइन, अब हामी भोलि कसरी अगाडि कतिवटा भेराइटी बन्छौँ, धेरै भेराइटी बन्छ कफीमा होइन। त्यसरी चाहिँ अब सिप सिक्नको लागि म पहिला अनुरोध गर्छु जेमा गर्दा पनि
बाहिर जाने भन्दा पनि पहिले सिप सिकौँ,
नेपालमै गरौँ, बाहिर गरे पनि 2-4 वर्ष बस्ने फेरि नेपाल आउने हो, फर्किनु पर्छ, उतै बस्ने होइन।
फर्किनु परिहाल्छ होइन।
नेपालमा बस्दा फेरि 5-7 वर्षपछि आउँदा फेरि जिरो लेभलमा हुनुभन्दा बरु यहाँबाट बिस्तारै सुरु गरौँ, भोलिको दिन राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
तपाईँको उपलब्धि, तपाईँ 5-6 वर्ष यो लाग्नुभएको छ, तपाईँ एउटा फाउन्डर त भइसक्नु भएको छ, सानो उमेरमा तपाईँले यति धेरै प्रगति हासिल गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अब आगामी योजना पनि यो छ भने तपाईँले भनिसक्नु भएको छ, के छ अब तपाईँ के के उपलब्धि प्राप्त गर्नुभयो 5 वर्षको अवधिमा?
हजुर।
हुन्छ नि सोचे अनुसार मैले चाहिँ यो यसमा चाहिँ विकास गरेको छु, यो चाहिँ प्राप्त गरेँ भन्ने।
यस्तो अब अहिले आएर म के भन्छु भने पहिला मलाई सुरुमा म जब गर्न छिर्दाखेरि केही थाहा थिएन भनौँ न, कफीको गेडा देख्दा पनि त्यो चिन्दैन थिएँ भनौँ न एक खालको, के हो त्यो कफी भन्थेँ, अब थाहा हुँदैन थियो।
के हो कफी हो कि के हो भने एउटा
भनेपछि आज आएर चाहिँ मैले सबै कुरा सिकेँ,
हरेक चिजको महत्त्व बुझ्नुभयो तपाईँले भनौँ न।
हरेक कुराको महत्त्व बुझेँ। अबको दिनमा चाहिँ जस योजना बन्छ होइन, भोलि कसरी काम गर्ने जस त्यो चाहिँ रहन्छ मेरो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब सम्पूर्णलाई म के भन्न चाहन्छु भने न्युज हेर्नेहरूलाई नेपालमा सिप सिकौँ होइन, मेहनत गरौँ, मेहनतको फल राम्रो हुन्छ होइन, एउटा उखानै छ नि मेहनत फल, त्यो कारणले गर्दाखेरि सबैलाई सिप सिकेर अगाडि बढौँ भन्न चाहन्छु र यो न्युज बिजनेस टेलिभिजनलाई धन्यवाद।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर, कार्यक्रम विशेष संवादमा आज हामीले नेपालमा पछिल्लो समय कफी खेती भनौँ अथवा कफी व्यवसायतर्फ चाहिँ यति बेला युवादेखि लिएर सबैको ध्यानाकर्षण बढेको हामीले देख्न सक्छौँ र पछिल्लो समय यो व्यवसाय फस्टाउँदै पनि गएको छ र सबैले यति बेला कफी पिउनुपर्छ भन्ने एउटा मानसिकतामा पनि एउटा ट्रेन्ड आएको छ। वास्तवमा नेपालमा कफी व्यवसायको अवस्था, चुनौती र सम्भावनाका विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।